स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेर्छौँ कि ज्योति विकास ब्याङ्क यानि कि जेबिबिएल को यो फाइनेन्सियल रिपोर्टको बारेमा चाहिँ हामी हेर्छौँ। 2082-83 को वित्तीय प्रतिवेदन हामीसँग रहेको छ। यसको बारेमा हामी विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम हामीले कम्पनीको खुद नाफा हेर्छौँ भने चाहिँ 62.94 करोड 105.3% रहेको छ। त्यसै गरी इपिएस 19.09, यो पनि 105.2% हाराहारीमा हामी यसको वृद्धि देख्न सक्छौँ र नेटवर्थ 163.43%, 8.4% यसको नेटवर्थ रहेको छ। र निक्षेप भनेको के हो, त्यसको डिपोजिट चाहिँ 64.49 अर्ब रहेको छ, 6.6%को ग्रोथ रहेको छ। त्यसै गरी कर्जा 47.98 अर्ब रहेको छ, 6.1%को यहाँ ग्रोथ देख्न सक्छौँ। त्यसै गरी खराब कर्जा यानि कि नन पर्फर्मिङ लोन चाहिँ 7.83% रहेको छ, जुन चाहिँ जोखिम बढिरहेको छ होइन। त्यसै गरी अन्य वित्तीय विवरणहरूमा चाहिँ सञ्चालन मुनाफा रहेको छ 89.90 करोड रहेको छ। त्यसै गरी कम्पनीको कर्मचारीहरूको खर्च 57.92 करोड 12.3%ले चाहिँ वृद्धि गरेको छ। त्यसै गरी कस्ट अफ फन्डको लागत 3.88%को ग्रोथ रहेको छ। त्यसै गरी पुँजी प्राप्यता सिएआर 13.69% रहेको छ। त्यसै गरी पी रेसियो हेर्छौँ भने चाहिँ 19.43 गुणा रहेको छ र बजार मूल्य 371 रहेको छ। बजार मूल्य र यो price to book value net worth हेर्छौँ भने चाहिँ 163 रुपियाँ पर्ने कम्पनीलाई हामीले 371 रुपियाँ चाहिँ हाल्नु परेको छ। यसको एक्चुअल नेटवर्थ अनुसार हामीले मूल्य पाएको छैन। यस्तै मूल्य भएको एउटा ब्याङ्क रहेको छ नेपाल ब्याङ्क। त्यो ब्याङ्कको रूपमा चाहिँ हामी अहिले त्यसको रिपोर्टहरू आयो भने चाहिँ हामीले छलफल गरिन्छ, जसले गर्दा हजुरहरूलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ सहयोग होस् र हजुरहरूले हाम्रो भिडियो हेरेर एकदमै सही तरिकाले चाहिँ इन्फर्मेसनहरू चाहिँ रिटेन गर्न सक्नुहोस् होइन, जसले गर्दा हजुरहरूलाई चाहिँ एकदमै सजिलो होस् होइन।
यता पनि छ गाइजहरू।
अनि हजुरहरूलाई अब केही कमी कमजोरीहरू छन् भने चाहिँ बताइदिनु होला, हामीले ती कुराहरू चाहिँ अवश्य पनि सुधार गर्दै गर्दै जानेछौँ है त। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् है त।